यति बेला हामी बुङमतीमा छौँ र मेरो साथमा हुनुहुन्छ यति बेला ललितपुर क्षेत्र नम्बर 3 का श्रम संस्कृति पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार ऋतु बर्तन राई हुनुहुन्छ। ऋतुजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, thank you.
तपाईँ आज घर दैलोमा हुनुहुन्छ, घर दैलो गरिसक्नु भएको छ, कस्तो भयो आजको घर दैलो कार्यक्रम चाहिँ?
हजुर, एकदम सोचेको भन्दा मलाई राम्रो होला महसुस भयो।
कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो त?
मैले सोचेको थिएँ कि यहाँको मान्छेलाई श्रम संस्कृति पार्टी चिनाउनु निकै टाइम लाग्छ जस्तो लागेको थियो, तर मैले सोचेको भन्दा यहाँको मान्छे धेरै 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 बुझिसक्नु भएको रहेछ।
हजुर,
मैले भन्दा अगाडि उहाँहरूले मलाई चुनाव चिन्ह माटो जय माटो भनिरहनु भएको थियो, रियाक्सन दिइराख्नु भएको थियो।
के के रह्यो प्रतिक्रिया जनताहरूको चाहिँ, कस्तो आश्वासन पाउनुभयो?
धेरै जस्तोले पुरानोबाट चाहिँ हामी थाकिसकेका छौँ, त्यसले गर्दा यसपालि चाहिँ हामी नयाँ नै हेर्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर आश्वासन दिनुभएको छ।
हजुर, अब योभन्दा अगाडिका हाम्रा जनप्रतिनिधि हुनुहुन्थ्यो तोसीमा कार्की, होइन त यो क्षेत्रमा?
हजुर, हो।
अब उहाँको कस्तो रहेछ के पाउनुभयो त फिल्ड भिजिटमा हेर्दा चाहिँ तपाईँ कस्तो देख्नुभयो?
आजको फिल्ड भिजिटिङ अनुसार उहाँले यहाँ खासै पहिलाको उहाँले भन्नुभएको बाचा गर्नुभएको कुरा कुनै पनि पुऱ्याएको जस्तो लागेन मलाई। उहाँसँग त्यस्तो जनता त्यति साह्रो ह्याप्पी देखिएन।
तपाईँले चाहिँ कुन कुन मुद्दा लिएर आउनु भएको थियो यो घर दैलो कार्यक्रममा?
यो त मेरो जेनरल मुद्दा चाहिँ खानेपानी अनि यहाँ जति पनि लोकल प्रडक्टहरूको चाहिँ बजारीकरणको विषयमा लिएर आएको थिएँ, तर मलाई यसपालि यहाँ आइसकेपछि फेरि नयाँ मुद्दाहरू थपिदिनु भएको छ, जुन मुद्दा मैले लिएर आएको।
के के रहेछ नयाँ मुद्दाहरू चाहिँ?
यहाँको चाहिँ यो फास्ट ट्र्याकको विषयमा रहेछ, अनि त्यो फास्ट ट्र्याकको के अरे बस पार्कको विषयमा थुप्रो कम्प्लेनहरू आएको छ।
फास्ट ट्र्याक, विशेष गरी खोकनावासीहरूको चाहिँ यो मुद्दा रहेछ होइन त?
हो, खोकनावासीहरूको चाहिँ यो स्पेसल ट्र्याक हो,
के के रहेछ, के भन्यो उहाँले फास्ट ट्र्याक चाहिँ सार्नुपर्ने, के अरू के के रहेछ?
जनताको गरिखाने सबै खेतहरू मासेर किन ठुलो फास्ट ट्र्याक ल्याउने, फास्ट ट्र्याक सडन ठाउँमा ल्याउने, त्यस पछाडि अथवा त्यो फास्ट ट्र्याकलाई कतै घुमाउने भन्ने कुरा उहाँहरूको।
हजुर, ए ए
अनि अर्को कुरा चाहिँ त्यो पार्किङ पनि यहाँनिर किन त्यति ठुलो पार्किङ बनाउने, त्यो पार्किङ बनाउँदाखेरि चाहिँ हाम्रो संरचनाहरू जाने, खेतीपाती जहाँ गरिखाने ठाउँ जाने, यस्तो एकदम प्रब्लम भएको उहाँहरूले चाहिँ मलाई बताउनु भयो।
ए हजुर हजुर, ए तपाईँले खानेपानीको मुद्दा, विशेष गरी यहाँ जनताले थपिदिएको मुद्दा चाहिँ यहाँको फास्ट ट्र्याकको मुद्दा, अरू कुन कुन मुद्दा थियो तपाईँसँग?
हो, फास्ट ट्र्याकको मसँग अर्को यहाँको जनताले जुन लोकल प्रोडक्टहरू गर्नुहुन्छ, मैले अघि दुई तिन उत्पादन अघि म दुई तिन हो दुई तिनवटा घरमा पनि बसेँ, सम्भव छ किन छैन।
हजुर, उत्पादन हुन्छ, त्यसलाई चाहिँ बजारीकरण गर्नु पर्यो, यो सम्भव छ? के के उत्पादन हुँदो रहेछ खोकना बुङमती एरियामा चाहिँ?
यहाँ अघि एउटा चाहिँ के अरे हाम्रो तोरीको तेल होइन, तोरीको तेलको चाहिँ एकदम राम्रो उत्पादन रहेछ, तर यसको पनि समस्या बजारीकरण नै छ।
ए
अनि अर्को यहाँको नेवारी खानेकुराहरू होइन, जुन चाहिँ उहाँहरूले घर घरमा प्रडक्ट गर्नुहुन्छ तर बजार पाइरहनु भएको छैन, र यहाँ बनेको प्रडक्ट चाहिँ हामीले अरू ठाउँमा पठाउन सक्यो भने त उहाँहरूको समस्या समाधान भइहाल्यो नि।
हो, ए हजुर हजुर, समस्या भयो। हजुर, अब के छ, चुनाव त नजिक आउँदैछ, अरू तयारी चाहिँ के के गर्दै हुन्छ त तपाईँको यो ललितपुर क्षेत्र नम्बर 3 को विशेष गरी चाहिँ?
यो चाहिँ चुनावको लागि चाहिँ हामी कन्टिन्यू घरदैलो नै गर्नेछौँ, अनि कहिलेकाहीँ यसो समय र ठाउँ मिलेको खण्डमा सानोतिनो कोण सभा गर्नेछौँ।
होइन, अरूले त तपाईँको बोल्छन्, पुरा गर्दैनन्।
हो
तपाईँको चुनाव आयो कि नेताले भन्ने यस्तै हो होइन, जाने नमस्कार गर्ने ढोग्ने हो, तर चुनाव जितिसके पछाडि फर्केर आउँदैन।
हो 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 हो
तपाईँ चाहिँ फर्केर आउनुहुन्छ भने के कसरी विश्वास गर्ने त यहाँ खोकना र बुङमतीवासीहरूले?
होइन, उहाँहरूलाई मैले भनि पनि सकेको छु, एउटा यो श्रम संस्कृति पार्टी हो, यो पार्टी त्यो खालको संस्कृति बोक्दैन, यो पार्टीले एकचोटि बोलेपछि पुऱ्याउने गर्छ। अनि त्यसमाथि म फेरि आफै ब्याकग्राउन्ड गोर्खाली भएकोले म ढाँटेर हिँड्दिनँ होइन, म सिधा कुरा हो, अरूले जस्तो त्यो ठुल्ठुलो बाचा पनि गरेको छैन, सक्ने कुराहरू गरेको छु र यो म पुरा पनि गर्छु र सधैँ जनताको साथमै रहिरहनेछु।
ए भन्छ तपाईँले यहाँनिर यहाँका जनतालाई अन्तरिक्षमा पुऱ्याउँछु होइन, चन्द्रमामा घर बनाइदिन्छु, मेट्रो रेल मोनोरेल कुदाउँछु भन्ने सपना देखाउनु भएको छैन।
छैन छैन त्यस्तो, हो हो हो, छैन छैन, सामान बेसिक निड्स हो
सामान्य बेसिक निड्स होइन, जनतालाई आधारभूत चाहिने कुरा मात्रै गर्नुभएको छ, त्यो पुरा गर्नुपर्छ।
हो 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 हो,
तपाईँले जिते पनि नजिते पनि त्यो चाहिन्छ जनतालाई, गर्नुपर्छ भन्ने तपाईँको मान्यता।
छैन छैन छैन, हो हो। मैले यहाँ सबै जति पनि यहाँ हाम्रो क्षेत्र नम्बर 3 वासीहरूले जे बोलिरहनु भएको छ त्यही बोल्ने हो, उहाँहरूको समस्या नै मेरो समस्या हो, त्यही समस्यालाई लिएर पनि जानेछु। अनि उहाँहरूले जुन ठुल्ठुलो प्रब्लमहरू देखाउनुहुन्छ, फास्ट्र्याकको कुरा गर्नुभएको छ, यो विषयमा मैले उहाँलाई भनिसकेको छु, म यसको विरुद्धमा लाग्नेछु जसरी हुन्छ।
अब यति बेला के, यति बेला तपाईँहरूको पार्टी अध्यक्षलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको अवस्था छ होइन, चुनावमा किन बालबालिका प्रयोग गरियो भनेर चाहिँ स्पष्टीकरण सोधेको अवस्था छ।
हो हो
हर्क साम्पाङ, बालेन शाह लगायत केही दुई चारजनालाई सोध्नु भएको छ, महेश बस्नेतहरू लगायतलाई सोध्नु भएको छ। तपाईँहरूको पार्टी अध्यक्षलाई लागेको यो उजुरी चाहिँ अथवा स्पष्टीकरण सोध्नुको पछाडि चाहिँ के हो खास? के साँच्चीकै बालबालिका प्रयोग गर्नुभएकै हो तपाईँहरूको पार्टीले?
होइन, यो एकदम झुटो लालछान आक्षेप मात्रै हो। अब यसरी ग्रुपमा हिँडिरहँदा बच्चा केटाकेटीहरू आएर मिसिन्छन् होइन, अनि उसलाई रहर लाग्छ, भेष लाउनु मन पर्यो, फोटो खिच्यो भन्दैमा त्यसलाई हामीले श्रम गरायौँ भन्नु मिल्दैन नि त। दुनियाँ एआईले बनाएर ढुङ्गा बोकाएको फोटोहरू हालिरहेछन्, त्यो सबै अफवाह हो। यो तपाईँको मिडियाबाट जनतालाई क्लियर गरिदिनु पर्यो।
होइन, तपाईँहरूको पार्टीले बालबालिकालाई टी सर्ट त बाँड्नै भएको रहेछ होइन?
होइन, त्यो त अब यस्तो हो, बालबालिकालाई पार्टीले बाँड्ने होइन क्या। प्रायः जसो टी सर्ट चाहिँ कस्तो हुन्छ भने स्पोन्सर दाताहरूले पठाइदिने हो।
स्पोन्सर आएको हो
अनि दाताहरूले पठाइदिँदाखेरि यो फल्ना सानो बाबु पनि त्यहाँ देखेको थिएँ, उहाँलाई पनि दिनु है भनेर उतैबाट आएको हुन्छ क्या यस्तो।
हो हो हो
र पार्टीले त टी सर्ट त दिँदै दिँदैन होइन, पार्टी चलाउन बजेट छैन, कहाँबाट टी सर्ट बाँड्नु
हो। अब तपाईँहरूको पार्टी अध्यक्षको स्पष्टीकरण चाहिँ चित्त बुझेन भने निर्वाचन आयोगले दण्डित गर्छ होइन?
हो?
त्यसमा जरिवाना पनि गर्न सक्छ, त्यसमा तपाईँको उम्मेदवारी खारेज पनि गर्न सक्छ।
सक्छ।
यदि तपाईँको जरिवाना तिरायो भने, उम्मेदवारी खारेज गरायो भने के गर्नुहुन्छ तपाईँहरू?
अनि त्यो हुँदै हुँदैन नि, किनभने नहुने कुरो हो, त्यसमा अब प्रमाणै पुग्दैन। झुटो कुरामा त्यस्तो त हुँदै हुँदैन, त्यो गर्दै गर्दैन। नेपालमा त्यस्तो कति आउँछ आउँछ नि हावा कुरा, तर त्यो प्रमाणित हुनै सक्दैन।
होइन, तपाईँहरूको पार्टी अध्यक्षले माइकिङबाट भनिरहनु भएको छ बालबालिका किन ल्याउनु भएको, अभिभावकको जिम्मा लिएर यहीँ छोडौँ नहिँडाउनु भनेर चाहिँ माइकिङबाट भनिरहेको सुनिन्छ।
हो भनिरहेछ।
तर कसको जबरजस्ती, कसले कि कसैले त्यहाँ परिचालित गरेर बालबालिका ल्यायो कि के भन्नुहुन्छ तपाईँहरू?
परिचालित भन्दा पनि एक जमानामा हामी पनि बालबालिका थियौँ।
रहरले गयो,
बाबुआमा गइरहँदा, दाजुभाइ गइरहँदा रहरले गइहालिन्छ नि, त्यो त साधारण कुरा हो।
रहरले।
यहाँ अगाडि नै लाएर श्रम गराएको, जिन्दाबाद गराएको त हामीले देखाएको छैन त।
हो हो, गर्न पनि सक्छ, हुलमुलमा भिडभाडमा कहीँ तपाईँको त्यो हुनसक्छ नि त तपाईँको, होइन?
हो, त्यस्तो छैन। त्यस्तो
अरूले जिन्दाबाद भन्दा बालबालिका पनि जिन्दाबाद भन्लान्,
भन्ला त अब हुलहुलमा आएर मिसिदिएला, तिनीहरू त हामीले सबै गराएको त भनेर आउने भएन नि त।
तर जानी बुझिकन बालबालिकालाई प्रयोग गरेको होइन।
हो, होइन नि, त्यो हुँदै होइन नि, कसरी हुन्छ?
अन्जान भुलवश बच्चाहरू आए, भिडभाडमा मिसिए होइन?
भुलवश आए जोइन भयो। हो हो हो। अब अघि नै हामी हिँडिरहँदा पनि दुई चारजना केटाकेटीहरू जिन्दाबाद भन्दै थिए। अब त्यसलाई के भन्नुहुन्छ त? मैले बालबालिका प्रयोग गरेँ भन्ने हो, त्यो अब नेचर हो केटाकेटीको।
हस्, thank you.
हस् हस्, धन्यवाद।
हस्।
पुरानै नेताहरू नै आउनु भएको हो। चुनाव सिधेपछि फेरि पुरानो नेता चोर चोर भन्छ। अहिले चाहिँ सबै चाहिँ अब आफू आफै विभाजन गर्छ।
अब यसपालि
होइन दाइ,
तपाईँको कुलमान भयो, तपाईँहरूको भयो, रविको भयो, अब यिनीहरू सबै मिलेको अनि
होइन दाइ, तपाईँले
तपाईँ यस्तो हो,
एकजना राम्रोसँग आउँछ होइन। अब तपाईँको पनि इच्छा देश बनाउने नै हो, घिसिङको पनि देश बनाउने हो, रविको पनि देश बनाउने हो।
हो हो
तपाईँ आफू आफै जुडेपछि अब हामीले गठ संसदमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भने चाहिँ 21 जनाको चाहिँ रविको चाहिँ आउँदाखेरि एमाले र काङ्ग्रेसले केही पेट पछाडि गरेन होइन।
हो, गरेन गरेन गरेन।
त्यस भएको हुनाले तपाईँहरू पनि हर्क साम्पाङ पनि घिसिङ पनि तपाईँहरू रवि पनि मिलेको खण्डमा चाहिँ तपाईँहरूले बरु 185 सिट ल्याउनुहोस् न मिलेर।
हर्क साम्पाङ यो मिल्नुको लागि एकदम रेडी हुनुहुन्छ, सबैमा रेडी हुनुहुन्छ।
अनि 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 होइन, ठिक छ, ठिक छ।
तर कुरा मिल्नुपर्ने कुरा भनेको देश विकास गर्ने कुरामा मिल्नु पर्यो, राष्ट्रको सार्वभौम सत्ताको विषयमा कुरा मिल्नु पर्यो। त्यो मिल्यो भने सबै मिलिहाल्छ, त्यो ग्रुप आइहाल्छ।
त्यही त अहिलेको हिसाबमा तपाईँहरू नयाँ जोस जागरण भएको चाहिँ नयाँ पार्टीहरू सबै एक ठाउँमा आउनुहोस् होइन।
हो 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 हो, सबैको भनाइ हामी कोसिस गरिरहेछौँ।
कुलमान पनि आउनुहोस्, हर्क पनि आउनुहोस्, उता धनगढीको गोपाल हमाल पनि आउनुहोस्, रवि पनि आउनुहोस्, सबै चाहिँ मिलेर तपाईँहरूको चाहिँ अब अहिले के छ भने चाहिँ 2072 सालको संविधानले चाहिँ वो सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ भागबन्डाबाट गरियो।
हो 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 हो,
तपाईँको चाहिँ मोटा चाहिँ बढ्यो भने चाहिँ तपाईँको 15 वर्षमा पनि सिध्याउँदैन।
सिद्ध्याउँदैन।
फेरि त्यही मोटा चाहिँ एमालेको चाहिँ कार्यकर्ता भयो भने केपी ओलीले फोन गर्यो भने उसको न्यायाधीशमा पार्छ, तुरुन्तै चाहिँ एकै दिनमा सिध्याउँछ
त्यसकै लागि हो, त्यसकै लागि श्रम संस्कृति पार्टी तपाईँको 42 किलोमिटर चान्चुन होइन, होइन पानी कतिमा ल्यायो हेर्नु हो, हामी त लाइभ देखेर गरिरहेको मान्छे होइन, विश्वास गर्नुहुन्छ नि।
होइन। ठिक छ, त्यो चाहिँ बनाएको हामीले पनि टिभीमा चाहिँ हेरेको हो होइन, टिभीमा हेरेको हो। तर मेरो विचारधारा चाहिँ के छ भने कुलमान पनि तपाईँहरू पनि गोपी हमाल पनि रवि पनि मिल्नुहोस्।
हो, विकासको मुद्दामा सबै मिल्नुपर्छ अरे।
तपाईँहरूले चाहिँ सबै मिलेर 275 सिट ठाउँमा चाहिँ 220 बनाउनुहोस् न।
हो हो,
भोलि तपाईँहरूले चाहेको खण्डमा चाहिँ त्यो संविधानलाई नै संशोधन गर्नु सकोस् होइन।
हामी कोसिस, संविधान त संशोधन गर्नैपर्छ, नगरी हुँदैन।
कुलमान पनि राम्रो हो, तपाईँहरूको पनि राम्रो हो, गोपी हमाल पनि राम्रो हो, रवि पनि राम्रो हो।
राम्रो हो,
नराम्रो हामी भन्दैन, हामी नराम्रो भन्ने चाहिँ एमाले काङ्ग्रेसमा हो भने यो चोरहरूले चाहिँ हाम्रो नेपालको युवक युवतीहरूले चाहिँ खाडीमा चाहिँ बिक्री बेच्यो, श्रम चाहिँ बिक्री गर्यो, श्रम चाहिँ बिक्री गर्यो।
बेच्यो,
ल हजुरलाई फेरि पनि एकचोटि रिक्वेस्ट गरेँ, नेपालको प्रधानमन्त्री एकचोटि हर्क साम्पाङलाई बनाउने कोसिस गर्नुहोस् अनि तपाईँले एकचोटि मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनु पर्यो। हामी गर्छौँ, देश बनाउँछौँ।
हर्क साम्पाङै भनेर चाहिँ हामी भन्दैनौँ होइन। नयाँ पार्टीहरू सबै मिल्नुहोस्, जसको मजबुत आउँछ उसै प्रधानमन्त्री होस्।
हस्, धन्यवाद।
जय माटो, जय माटो, जय माटो।
आमा हो, माटो भने आमा होइन। त्यस भएर कुराहरूमा चाहिँ तपाईँहरू के भने के आउँदाखेरि तपाईँहरूले चाहिँ कन्भिन्स पनि त्यस्तै गरेर जाने के।
एकदम
माटो भनेको आमा हो, बाउ भने आकाश, कहाँ जान्छ कहाँ जान्छ, आज दिउँसो हुन्छ भोलि राति हुन्छ, त्यो के मतलब होइन। आमा भनेको सूचीमा हुन्छ, त्यसलाई बुझ्नुको लागि आफू पनि अलि उसमा बस्नु पर्यो कि ठिक्क ठाउँमा बस्नु पर्यो कि। अब मुखै छोडेर बसेर के गर्ने?
यस्तो अलिकति हजुर उहाँले चाहिँ कस्तो हुन्छ, अब कति नबुझ्नेहरू हुन्छ होइन, अनि उहाँलाई बुझाउनु खोजेको जनतालाई
बुझ्नु खोजे पनि बुझ्ने त बुझ्ने, मैले त बुझ्छु कि उहाँ जे भने पनि बुझ्छ, तर नबुझ्ने मान्छेलाई अर्कै
तपाईँको मेसेज म पास गर्छु।
ल है, हजुरको नाम नि है, मैले एक मिनट मैले टाइम लिएको थिएँ, don't mind है, त्यो नगर्नु कि एक मिनट टाइम लिएको।
एकदम हजुरहरूको पो बरु टाइम।
चाह्यो भने हामीले बुङमतीमा जे पनि गर्न सक्छौँ, हेल्पमा जे पनि गर्न सक्छौँ। तिनीहरूलाई हामीले बाइपास, म त एमालेको मेरो क्रियाशील बाइपास गर्न सक्ने क्षमता हाम्रो
खुसी लाग्यो तपाईँहरूको, तपाईँहरूले हामीलाई यसो साथ दिनुभएको।
गर्नुपर्ने कुरा भनेको तपाईँहरू यहाँ आएर चाहिँ होइन, माटो भनेको माटै हो, माटोको इतिहास तपाईँहरूले बताउनु सक्नु पऱ्यो कि मान्छेलाई उ गर्नुलाई। माटो भनेको के त्यसै फाल्ने माटो त होइन नि, होइन। मेहनत गरेर त्यत्रो तपाईँ कसैले गर्नु नसकेको पानी ल्याइदियो हो नि। अहिले त्यत्रो 30औँ वर्षको तपाईँको त्यो राजनीति चलाउने त्यो नेताहरूले गर्न सक्यो? सकेन नि। गर्दाखेरि राम्रै छ कि, तर लास्टमा आएर होइन त्यो ओभर हामी नभनौँ होइन, मुख चाहिँ नछोडौँ भने मात्र हो। मैले रिक्वेस्ट है। ल सरी, ल
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।
ल हामी त चुनाव लाग्यो त भोट माग्दै पो आउँदैछ।
के माने
यो हाम्रो श्रम संस्कृति पार्टी
माटो।
हजुर हजुर, जय माटो। माटो त जे हो नि, जे हो,
एउटा टालिदिनु होला है हजुर।
तर के गर्ने के गर्ने भयो भने
होइन, केही नगर्ने, माटोमा हाल्नुपर्छ नि।
यो माटो त मलाई त्यो हर्क साम्पाङ धेरै मनपर्छ। उहाँले गरे पनि उहाँ जस्तै चाहिन्छ।
हजुर,
काम धेरै विकास गर्नुभएको छ उहाँले।
तर उहाँ जस्तै चाहिन्छ। तर मलाई माटो है हाम्रो सबै नेपाली सबैलाई चाहिन्छ त्यो है। तर पनि उहाँ चाहिँ त्यो नयाँ मिलेर जानुपर्ने है। उहाँ एक्लै गएर कहाँबाट बहुमत आउँछ नेपालको कानुनमा है? बहुमत हुँदै हुँदैन। हामीले ल 100 सिट जितेर सक्दैन, उहाँ ठ्याक्क मिल्नु पर्ने। कस्तो अप्ठ्यारो पार्यो भने जनतालाई रुनी के हाँस्ने पार्यो भने हो भने हामीलाई यति अप्ठ्यारो पार्यो।
हस् हजुर, हामी मिलाउने कोसिस गर्छौँ हजुर।
अहिले तपाईँहरूले प्रयास गर्यो भने हामीलाई त त्यति खुसी हुन्छ कि अरू हामी धेरै खुसी हुन्छ।
यहाँ चाहिँ नबिर्सी माटोलाई भोट।
ल ल ल, सामान्यलाई पनि भन्नु है।
हुन्छ हुन्छ।
अनि हजुरले को को मिल्यो जस्तो लागिरहेछ? को को मिल्यो जस्तो? 1 2 3। हजुर,
हामीलाई पहिला हुन्छ, हामीलाई चाहिँ हर्क साम्पाङजी चाहियो।
हजुर,
धनीगढीको मेयर के भन्छ?
हजुर,
गोपाल हमाल।
हो, उहाँ पनि चाहियो।
गोपाल हमाल चाहियो हजुर।
होइन, बालेन शाह पनि चाहियो।
बालेन शाह चाहियो, रवि लामिछाने चाहियो।
रवि लामिछाने पनि चाहियो। अनि अर्को नयाँ कुन कुन राम्रो छ?
कुलमान घिसिङ।
कुलमान घिसिङ।
हजुर।
ओ हो, उहाँ पनि चाहियो।
उहाँहरू यति यति चाहिँ मिल्योस् भन्ने तपाईँको चाहना।
त हामीलाई त हामी जनता त यति खुसी हुन्छ, उहाँहरू के खुसी हुन्छ, हामी खुसी हुन्छ।
हजुर, हजुर, कसलाई दिउँ कसलाई दिउँ होइन?
अहिले कस्तो अप्ठ्यारो। हो भने
हजुर, तर हर्क साम्पाङ पनि इमान्दार हुनुहुन्छ।
उहाँ इमान्दार हो,
अनि जनताको लागि काम गर्नुहुन्छ।
अनि जनताले थाहा छ उहाँ इमान्दार हो होइन, उहाँले गर्छ भने पनि थाहा छ। तर गरेर के गर्ने भने उहाँलाई पुग्दैन भने यो नेपालको नियम कानुनमा प्रत्यक्ष भए चाहिँ हुन्छ।
हजुर हजुर हजुर,
प्रत्यक्ष भए त हामी त उसलाई ड्याम ड्याम
कार्यकारी भए चाहिँ
कानुनमा चाहिँ त्यस्तो छैन।
हजुर संसदीय प्रणालीले गर्दा अलिकति अप्ठ्यारो भयो भन्नु।
है, धेरै नै
पार्टीको
सिद्धान्त पनि यही हो, तपाईँको प्रत्यक्ष यहाँ लेख प्रत्यक्ष
प्रत्यक्ष भए त ड्याम ड्याम भोट जान्छ।
संविधान अब होइन, त्यो त उ गर्नु पर्ने, संविधान चेन्ज गर्नुको लागि त चुनावमा उ भोट ल्याएर जानु पर्यो नि त, बहुमत ल्याएर जानु पर्यो।
कहाँबाट ल्याउने? यसो तालले आउँछ। एउटा म प्रधानमन्त्री पनि ऊ पनि म प्रधानमन्त्री, त्यसरी पनि हुन्छ। त्यो पुरानोलाई होइन बिदाई गरेर नयाँलाई ल्याउने भन्छ उहाँहरू।
जनताले
अहिले उहाँहरूले त्यस्तो यो अहिले भनेको लालमोहर राख्ने भनेको नेपालमा यो ट्याम हो।
साह्रै राम्रो सिप रहेछ हजुरको।
यो ट्याममै उहाँहरू बिग्रिएर यहाँबाट कहाँबाट हुन्छ?
एकता छैन हो।
हुनै हुँदैन क्या। त्यसरी भयो भने त मलाई त एक दुईचोटि है मन पनि यसो विचार, यिनीहरू अङ्कललाई पनि भोट नराख्ने ल पनि हुन्छ, डमन हुन्छ।
ल thank you.
बहिनी भोट केमा?
पढ्नु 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 न, पढ्नु।